सम्माननीय सभामुख महोदय, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा सहभागी हुँदै गर्दा यो नेपालमा सहकारीको इतिहास लगभग 68 वर्ष पुरानो भयो र यो इतिहासदेखि यहाँसम्म आएर हेर्दै गर्दाखेरि हामीले यो कानुन पहिला नै बनाइसक्नुपर्ने, यस्तो नियमन निकायहरू स्पष्ट रूपमा पहिला नै भइसक्नुपर्ने हो। तर अहिले आएर पनि हेर्दै गर्दा हामी नियमन गर्न खोज्दैछौँ कि नियन्त्रण गर्न खोज्दैछौँ, बचतको मूल्यको अधिकतम सदुपयोग गर्न खोजिराखेको छौँ वा त्यसलाई अल्झाउन खोजिराखेको छौँ, बचतकर्ताको बचत रकम फिर्ता गर्न खोजिराखेको छौँ, न्याय दिन खोजिराखेको छौँ कि छैनौँ, यो कुराहरू प्रश्न यथावत छ। यसमा अर्को प्रश्न, थप प्रश्नहरू, के सरकारले सहकारी संस्थानलाई नियमन गर्ने नाममा नियन्त्रण गर्न खोजेको हो त? सहकारी संस्थाहरूको स्वतन्त्रता गुम्ने पो हो कि? यो विधेयक सहकारी बचाउने कि तिनलाई नष्ट गर्ने? यसमा मैले सबै प्रश्न राख्दै गर्दा 7वटा संशोधन राखेको छु। तर म फेरि पनि अघि जुन केही लगभग 9 महिना अगाडि, 1 वर्ष अगाडि बनाइएको जुन विशेष छानबिन समिति थियो, त्यसको संयोजक माननीय सूर्य थापाज्यूले अघि बोलेर जानुभयो र उहाँले आफैले पनि असन्तुष्टि व्यक्त गरेर जानुभयो कि यो जुन बनेको छ, यो विधेयकले जुन सुझावहरू दिइराखेको छ, जुन परिकल्पनाहरू गरिराखेको छ, त्यो त्यस ताका बनेको छानबिन समितिको प्रतिवेदनमा जुन सुझाव उहाँले 455 पेज नम्बर पनि उल्लेख गर्नुभयो, त्यो अनुसार छैन भनेर। अब त्यो प्रतिवेदन दिने समितिको सभापतिकै असन्तुष्टि छ, उहाँले नै दोग्लापन भन्ने शब्द समेत प्रयोग गरेर जानुभयो र त्यो भएपछि हामीले प्राधिकरणको प्रमुख सरकारद्वारा नियुक्त गरिने प्रावधान राखिएको छ। यसमा फेरि हिजो अस्तिकै शङ्का, आशंका कि राजनीतिक नियुक्ति नपुगेर एउटा पद मात्र थप्न खोज्नु भएको हो कि साँच्चीकै समाधानकै उद्देश्य छ यसमा भनेर प्रतिवेदनको सुझाव पनि मानिरहनु भएको छैन। र त्यो प्रतिवेदन त्यो बेला बनाइएको र त्यो समिति चाहिँ एकजना नयाँ राजनीतिज्ञ वा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको राजनीतिक चरित्र र उहाँलाई व्यवधानको लागि मात्र त्यो प्रतिवेदन बनाइथ्यो र अहिले चाहिँ आवश्यकता अर्कै महसुस हुन थाल्यो तपाईँहरूलाई। त्यो प्रश्न पनि छ, किनकि त्यो पनि सत्य र आज पनि सत्य त हुँदै हुँदैन, कालो पनि सत्य सेतो पनि सत्य त हुँदै हुँदैन। त्यसैले यसमा राजनीतिक रूपमा ठुलो प्रश्न, नैतिकताको प्रश्न यो विधेयक ड्राफ्ट गर्ने टिममाथि उठ्छ कि सत्य के हो, त्यो दिन सत्य थियो कि आज सत्य हो भनेर। त्यसैले गर्दाखेरि यसमा अर्को कुरा, प्राधिकरणको प्रमुख अध्यक्षको नियुक्तिको कुरा राखिहाल्यौँ। त्यो क्षेत्रसँग सम्बन्धित ब्याङ्किङ कारोबार क्षेत्रसँग सम्बन्धित, जस्तै हामीले अभ्यासहरू हेर्दै गर्दा 4 किसिमको सहकारीको अभ्यासहरू, सेभिङ एन्ड क्रेडिट, बहुउद्देश्य, क्षेत्रगत उपभोक्ता सहकारी, यो सबै देखिरहेको छ। त्यो स्पेसिफिक क्षेत्रसँग सम्बन्धित अनुभव 10 वर्षको भएको भनेर तोक्न पनि आवश्यक छ। नत्र हामीले भर्खरै म केही अनुभवहरू सुनिराखेको थिएँ सञ्चार मन्त्रालयमा भएको, त्यस्तो नहोस्, प्राविधिक हुनुपर्ने ठाउँमा प्रशासनिक पनि राख्न पाइने भनेर भरे गएर त सबै प्रशासनिकले भरिसक्यो निकाय। त्यसैले गर्दा प्राविधिकको ठाउँमा प्राविधिक नै चाहिन्छ हामीलाई। विधेयकको उपदफा 22 को दफा 151 पछि देखाएको 152 53 गरी दफाक्रम मिलाउने सुझाव पनि म यहाँ दिन्छु। विधेयकको दफा 202 को 11 मा मूल ऐनको 10 103 घमा संशोधन प्रस्तावमा खण्ड खमा ठगी शब्दपछि दामासाही परेको शब्दहरू थप गर्नुपर्ने पनि सुझाव मैले राखेको छु। र यसरी नै सबै सुझाव राखेर, तर यो सुझावहरूभन्दा अगाडि पनि एउटा फेरि पनि दोहोर्याउँदै मैले टुङ्ग्याएँ कि नैतिकताको प्रश्न छ। नैतिकताको प्रश्न त्यो हो कि त्यो प्रतिवेदन, त्यो 1145 पेजको प्रतिवेदन, त्यसको सुझावहरू अघि सभापतिले नै असन्तुष्टि व्यक्त गरेर गइसक्नुभयो, त्यो पनि सत्य र आज यो पनि सत्य हुन सक्दैन र यो नैतिकताको प्रश्नको जवाफ सधैँ हामी खोजिरहनेछौँ। धन्यवाद।